आदिखोला टिभी।
नेताज्यू नमस्ते।
नमस्ते नमस्ते। ओहो सानो चिठी सेट्ट परेर कता निस्किएको छौ क्या?
नेताज्यू, तपाईँसँग एउटा कुरा गर्नु थियो। यसो दुवामा बसेर गफ गर्ने हो कि घाम पनि छ।
भइहाल्छ नि, जाउँ न त, बसेरै गफ गरौँ।
ल जाउँ जाउँ।
के कुरा होला भन्नुहोस्।
छ नि नेताज्यू, अस्ति तपाईँले दिएको वक्तव्य भाषण छ नि, एकदमै मन खायो मेरो त, एकदमै।
ओहो, त्यस्तो मनै खाने गरी मैले कस्तो के भाषण गरेछु त?
तपाईँले चाहिँ नि देशको बारेमा राम्रो भाषण गर्नुभयो, कैलाली र कञ्चनपुरको बारेमा, सिमानाको बारेमा, र एकदमै राम्रो गर्नुभयो। अरू नेताभन्दा भिन्नता पाइयो हजुरलाई, त्यसको लागि धन्यवाद हजुरलाई।
के गर्नु, गाउँ यहाँ देशका ठुला बडा नेताहरूले त केही गर्न सकेका छैनन्। अब म त सानोतिनो नेता, घर गाउँमा यसो हेर्ने, मैले मुख गाला बजार्दैमा मैले गरेको के हुने हो र? यत्र ठुलाले त गर्न सक्दैनन्, म त केही न काम।
त्यसो भनेर तपाईँले जिम्मेवारीबाट उम्किन पाउनुहुन्न नेताज्यू। अहिले युट्युब, फेसबुक, अनेक न्युजहरूमा चाहिँ नि यो देशको बारेमा विखन्न भइरहेछ, जनताहरूको मनमा आशंका भइरहेछ र सबलाई पोलिरहेछ। त्यस्तो कुरामा तपाईँ आउट हुन पाउँदैन, तपाईँहरूलाई हाम्रो साथ छ।
के गर्नु त? ठुला ठुला नेताहरूले हामीलाई वास्तै गर्दैन, हामीलाई हेर्दैनन्। हामीलाई पनि त अहिले चान्स दियो भने हामीले पनि त यो देश विकासको लागि हामी पनि त केही गर्छु भनेर हामी पनि त अगाडि बढ्न पाउँछौँ नि। तर हामीलाई दिँदै दिँदैन। हामीलाई पायो भने उनीहरूले तल खुट्टा तान्न मात्र खोज्छन्। अब कालापानीहरू त उता गएको छ भन्ने सुनेको त थियो हामीले, हामी सबै लिएर आउँछौँ। अब हामीले हाम्रो भूमि फिर्ता लिएर आउनुपर्छ भनेर हामी यहाँ लागि जुटी हामी घर गाउँबाट हामी उठिरहेछौँ।
जनता तपाईँको साथमा छन् नि नेताज्यू?
छन् त, जनता साथमा भएर के गर्नु? जनताले आफ्नो घर धन्दा गर्नु परिहाल्यो, सधैँ नेताको पछि लाएर हिँड्ने कुरो पनि भएन।
त्यस्तो होइन नि त नेताज्यू, परेपछि त जनता पनि निस्किन्छ नेताभन्दा बढी।
निस्किन्छन्, निस्किन् त। उता कञ्चनपुरको निर्मला हत्याकाण्डको पनि केस मैले उ गरेँ, खै त्यसमा पनि खै लछारपाटो केही गर्न सकेन। अब हामी नेता भएर पनि हामीले केही गर्न सकेनौँ, जनताले पनि केही गर्न सकेनन्। यत्र यत्र देशमा ठुला ठुला नेताहरूले त केही गर्न सकेनन्। अहिलेसम्म यो केस पनि यत्तिकै ढिसमिसै भएर बसिराखेको छ। उनले न्याय पाउने कि नपाउने भन्ने कुरोमा उनीहरूकै डिपार्टहरू पनि अब त्यसमा पनि त अब केही गरिरह होलान्। हामी देशमा यत्र यत्र नेता छौँ, हामी युवकहरूलाई यहाँ रोजगार दिन सकिरहेको छैनौँ।
नमस्ते कुखुरे बा।
कुखुरे भन्ने
कुखुरेलाई कुखुरे नभने के भन्नु त?
अझ त्यही भन्छौ? यो बच्चाले पनि कस्तो मोड बिगार्दै यार, यस्तो मिठो मिठो गफ गरेर बसिरहेको थियौँ।
हो नि नेताज्यू, हुन्छ।
ल अब अगाडि बढाउन त कुरो के हो कसो हो,
नेताज्यू, विकास विकास भनेको छ, जताततै धुलो उडाएको छ, यस्तो एकदम विघ्न छ, विकास काहीँ पनि छैन। विकास गर्ने भनेर जहाँ पनि भत्काएको छ, के चाला हो यो देशको?
के गर्नु हो? ठुला बडा नेताहरूले मतलबै गर्दैनन्। अब हामी सानतिनो नेताहरूको अब ऊ पनि छैन।
दिदी नमस्ते, गाजल दिदी नमस्ते नमस्ते।
नमस्ते नमस्ते।
ओहो दिदी, कहाँबाट आउनुभयो हजुर?
अब के गर्ने, आजकल त हाम्रो पसलमा आउनै छोड्नुभयो गाजल लाएर।
के गर्नु दिदी, देश परिस्थिति यस्तै स्थिति यस्तो छ, कहिले बाटोमा हिँडेको छ धुलो खाँदै, कहिले यी चौरमा बसेको छ। यस्तै त हो नि दिदी देशको, के गर्नु, नेता भएर कसैले मान्दैन गुन्दैन।
नेताज्यू, अस्ति नै खाएको 150 बाँकी थियो, सम्झिनु भयो कि बिर्सिनु भयो भनेर आएको नि, त्यही माथि फेरि बाटो परेको थियो, ठ्याक्कै भेटेको।
गाजल दिज्यू, त्यो 150को कुरा नगरौँ न, नेताज्यूलाई टेन्सन छ।
हजुर
जाबो 150, उहाँ यत्रो नेता त्यत्रो बजेट आउँछ होइन, त्यो 150को कुरा ही नगर्नुहोस्।
हजुर,
हामी एकैचोटि 1,50,000 तिर्ने गरी हजुर कहाँ टन्नै आउँछौँ, के को चिन्ता हजुर?
भइहाल्छ नि गाजल लाएर। के गर्नु नेताज्यू, मलाई पनि साह्रै गाह्रो छ के। अस्ति भर्खर होटल बेचेको थिएँ, त्यो भाइले पैसा तिर्नै सकेन। फेरि उता नयाँ होटल खोलेँ, त्यहाँ चाहिँ फेरि त्यति व्यापारै भएन। अब फेरि पुरानै होटलमा फर्किनु पर्ला त्यहाँ चाहिँ, किनभने पुरानै मान्छे चिना जानेका छन्, उनीहरू आउँछन्। त्यही भएर नि नेताज्यू, हजुर पनि आउनुहोस् है हाम्रो पसलमा।
भइहाल्छ नि, आइहाल्छु नि।
ल गाजल लाएर। ल अहिले मलाई अलि हतार छ, म चाहिँ जान्छु, हजुरहरू आउँदै गर्नुहोस् है।
हस् ल, हस्
ल हजुर पनि आउनुहोस् है। ल हस् त, नमस्कार।
हस् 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 गाजल दिदी, हस्।
ल गाजल लाएर ल म गएँ। ल ल।
हस् दिदी हस्। आजको दिनै झुर भयो यार।
हो नेताज्यू।
यो बच्चाहरूले पनि आएर किरकिर किरकिर गर्न थाले, त्यो होटल साउनीले पनि आएर यहीँ आएर यो बसेको ठाउँमा आएर पैसा खरखर खरखर गरेर माग्न थालिन्। यस्तो ठाउँमा के बस्ने यार, आज दिनै झुर भयो।
जाउँ, कत्रो सपना बोकेर यहाँ कस्तो देश मिटिङ बसाउँला भनेर आएको, यस्तो ठाउँमा के भन्नु यार।
जाउँ
जाउँ जाउँ जाउँ।
जाउँ नेताज्यू, जाउँ ल जाउँ, म पनि धेरै बेर बसेँ, जाउँ।
दिदी नमस्ते।
नमस्ते।
पसल त राम्रै चल्दो रहेछ त।
ए तिमी आयो?
आउनु पाएँ।
तिमीसँग कुरा थियो, अनि एकछिन यहाँ बसेर कुरा गरौँ न है, बाहिर गएर यहीँ बसेर गफ गरौँ है। गाजल लाएर।
हुन्छ नि त। आइया बाउ,
अँ साँच्चै बोके चापी विदेश जाने कुरा के भयो नि? पैसा लगेर गएको थियो गाजल लाएर।
पैसा त लगेको थियो दिदी, तर के गर्नु अहिले जानै मान्दैन।
सुन न, गाजल लाएर बोके चापीले के गर्यो थाहा छ तिमीलाई? अस्ति मैले नयाँ पसल खोलेको थिएँ, अनि एउटा काम गर्ने स्टाफ पनि राखेको थिएँ कि नयाँ बहिनी। अनि म होलसेल गएँ, होलसेल गरेर आउनु थिएन त रक्सी खाएर पैसै नदिकन भागिहालेछ भने। अनि त्यो काम गर्ने नयाँ स्टाफ छ नि बहिनी, त्यसलाई पनि निकाल्ने भनेको खै निकाल्नै सकेको छैन, के गर्ने होला?
ठिकै छ नि त दिदी, अब यो महिना त म तिर्न सक्दिनँ, अर्को महिना प्रतीक्षा गर्नु। म आएको थिएँ पैसा लिन, कति हुन्छ साउ ब्याज हिसाब गरेर दिन्छु नि त।
हुन्छ नि त बहिनी, अब के गर्ने गाजल लाएर, अब त्यसै त गर्नु पर्यो नि, फेरि ठग्नु चाहिँ नठग है गाजल लाएर।
दिइहाल्छु नि, पिर नगर्नु के, जाउँ बरु।
ल हुन्छ गाजल लाएर जा। ओहो गाजल लाएर के हो बहिनी, एक्सर्साइज पो गर्छौ त, कतै खेल्न जानु लाग्यो क्या?
होइन दिदी, त्यस्तो केही होइन, डक्टरले एक्सर्साइज गर्नु भन्नुभएको थियो, अनि त्यही भएर एक्सर्साइज गरिरहेको नि दिदी।
ल ठिक छ, गाजल लाएर त्यही भएर त पनि काममा पनि गएको देख्दिनँ।
स्वास्थ्यमा अलि सन्चो छैन, त्यही भएर डक्टरले यसो एक दुई दिन आराम गर्नु भन्नुभएको थियो, अनि त्यही भएर बसिरहेको नि दिदी।
ल ठिक छ ठिक छ।
होइन दिदी, कता जानु लागेको?
गाजल लाएर मेरो काम तिमीलाई थाहा छँदैछ, होलसेल पसलसम्म जाऊँ भनेर नि नानी,
हजुर, के कति कामले जान लाग्नु भएको थियो?
अलिकति सामान किन्नु थियो।
ए
साँच्चै तिम्रो बाबा कहाँ जानुभयो देखिनु नि गाजल लाएर?
काठमाडौँतिर जानुभएको 2-4 दिन भयो।
ए अनि कहिले आउनुहुन्छ?
खोइ 4-5 दिन पछाडि आउनुहुन्छ भन्नुभएको थियो, काम अलिअलि सिद्धिएकै छैन अरे।
ए गाजल लाएर ल तिमी एक्सर्साइज गर्दै गर, म चाहिँ होलसेल पसल जान्छु।
हस् दिदी,
अनि साँच्चै आमालाई सोधेको छ भन है।
हुन्छ दिदी।
ल गाजल लाएर म गएँ।
ए हुन्छ।
काजल दी दर्शन।
दर्शन गाजल लाएर
अनि दिदी कहाँसम्म हिँड्नु भयो त?
कहाँसम्म हिँड्यो नि? तेरो दाइको बिहे छ, मलाई बिहेको निम्तो भने जिम्मा दिएका छन्, दिनभरि बिहेको निम्तो बाँडेर आएको नि, भोलिको तयारी गाजल लाएर। अब म चाहिँ जान्छु, अब भोलि मन्दिरमा भेटौँला, अनि मजाले नाचिन्छ है।
ए हुन्छ नि त, हुन्छ नि त दिदी।
ल दाइलाई दुलामा लिएर आऊ, म चाहिँ दुलै लिएर आउँछु मन्दिरमा।
हस् हस् दिदी, हस् हस् हस्।
ल ल अहिले गएँ है त गाजल लाएर। गाजल लाएर मन्दिरको बिहा सम्झनु नै पाइएन, जहिले पनि हतार। ल गाजल लाएर अब पण्डित बाजे अघि नै आइसक्यो क्यारे, अब मेकअप पनि राम्रोसँग गर्न पाइएन, हतारको बिहे।
त्यही भएन के हतार हतार भयो।
गाजल लाएर
खानाको के व्यवस्था गरे भन्न त भनेको हो।
गाजल लाएर भने होला नि, गाडी सफा गराउँछ, हतारको बिहे यस्तै हो। गाजल लाएर ल ल ल ल छोडिहाल्यो। ल गाजल लाएर बिस्तारै आऊ, गाजल लाएर गाजल लाएर बिस्तारै निस्कि। ल आऊ तिमीलाई गाजल लाएर।
म लिएर
गाजल लाएर बिस्तारै हिँड, गाजल लाएर, गाजल लाएर बिस्तारै हिँड दुलै नानी। ल दुलै नानी गाजल लाएर बिस्तारै हिँड। ल
यताबाट घुमेर आउनु पऱ्यो, यता
ल दुलै नानी
यताबाट घुमेर आउनु।
गाजल लाएर बिस्तारै घुम्नुपर्छ। लडाउने है गाजल लाएर कति राम्रो देखियो।
ल त्यही उभ। ल ल फुल हातमा दुई हातमा लिएर
गाजल लाएर
हरि ओम मङ्गलम भगवान् विष्णु मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। सबैतिर छ ल। ल दुला अनुहार ल्याउनु पऱ्यो नि त।
सानी सुद्धा नाच्दै आएछ।
ल जन्ती प्रसिद्धि गरौँ सबैले।
दाहिने बार घुम्नु पऱ्यो ल, यहाँबाट घुमेर घुमाइदिनु न। दाहिने बार बेहुलालाई
दाहिने बाहिर घुमाउने, दाहिने कता हो? उता कि यता?
यताबाट
ल घुमाउँ घुमाउँ घुमाउँ। उहाँले भन्दै हुनुहुन्छ दाहिने पारे घुमाउनु,
ल दुला बसौँ।
घुमाउने घुमाउने घुमाउने।
यता घुम्नु पऱ्यो ल।
ल दुलालाई बसालिदिउँ।
ल दुला बसौँ। ल
ओम संवेदाय नमः, ओम सर्वदेवाय नमः। भगवान मङ्गलम भगवान मङ्गलम पुण्डरीकाक्ष पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। ल माला दिनु ल, दुलालाई लगाइदिनु भयो दुलैले।
ल माला लगाउनु।
ल दुलैले लगाइदिने, ल दुलैले लगाइदिनु। ल हरि ओम मङ्गलम भगवान विष्णु मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। ल ताली।
अब आसन ग्रहण गरौँ।
ल गाजल लाएर बिस्तारै बस दुलै नानी।
ल बसौँ ल।
गाजल बिहानै लगायो के अरे नि?
गाजल लाएर के
मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। फुल लिएर हात जोड्नु ल दुवैजनाले। हरि ओम तत्सत ओम तत्सत ओम तत्सत ओम तत्सपुरी महादेवाय स्वाय नमः। आशापुरी महादेवाय स्वाय नमः। आशापुरी महादेवाय स्वाय नमः। आकाशाय स्वाय नमः। चढाएर नि है अलिअलि अलिअलि। ओम आकाशाय स्वाय नमः। इन्द्राय स्वाय नमः। वरुण शिशुभावे नारायण जगतपते कामना सर्वदेवाय नमः। हरि ओम तत्सत मङ्गलम भगवान विष्णु मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि।
गाजल लाएर जोडी त।
सर्वदेव भूमिदेवाय स्वाय नमः। ओम भूमिदेवाय स्वाय नमः। ओम भूमिदेवाय स्वाय नमः। ओम आकाशाय स्वाय नमः। ओम
मिल्यो है।
खोइ के मिल्यो भन्नु, केटी त राम्रै हो, केटा चाहिँ हाँडीकै पिच जस्तै रहेछ।
त छ तर हाइट पनि रहेनछ।
पैसा ए रामाजी पैसा लिएन,
पैसा चाहियो अलिकति।
पैसा
म डल्लो सुपारी ल्याइदिन्छु।
ताली बजाउनु, ताली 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 बजाउनु। एकवटा पैसा खै तिमीहरूले पनि हाल्ने नि एकवटा पैसा।
एकदम हुन्छ है।
दिदी मलाई त कस्तो भोक लाग्यो कि कोठार कस्तो भइसक्यो।
ओ गाजल लाएर तान तान तान। गाजल लाएर हामी पनि खाने गयो।
गाजलले चोरे कि?